दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सराजै फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने हामी सबैलाई थाहा भइसकेको छ ताकि सागर र सलिना बीचको सम्बन्ध हाम्रो कान्छीले थाहा पाइसकेकी छिन्। अब भने थाहा पाइसकेपछि हाम्रो कान्छीले अबको एपिसोडमा भने कस्तो प्रतिक्रिया दिलेन् भनेर हामी सबै दर्शक साथीहरू त्यही प्रतीक्षामा थियौँ। तर साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने त्यो सबै कुराहरू जति हाम्रो सलिनाले सपना देखेकी हुँदै रहेछन्। जब उनी सपना देख्छिन् तब उनी सपनाबाट बिउजिन्छन् र ओहो मैले यो कस्तो सपना देखेँ भनेर उनी आत्तिएकी हुन्छन्। र साथीहरू, अब भने यता हाम्रो सलिनाले सागरको घरमा जान्छन् र उनलाई बाहिरबाट हेर्छिन् ताकि सागर कहाँ छन् भनेर। जब यता हाम्रो कान्छी चाहिँ कौसीमा कपडा सुकाउन भनेर बाहिर निस्केकी हुन्छन् तब सोही क्रममा सलिनाले देखेको हुन्छन्। जब सलिनाले देख्छिन् तब सलिनाले चाहिँ ओहो सागर घरमा रहेनछन्, कान्छी मात्र घरमा रहेछ, अब मैले सागरलाई फोन गर्नु पर्यो भनेर उसले सागरलाई फोन गरेको हुन्छ। साथीहरू, अब पनि हाम्रो सागर चाहिँ यता अफिस सम्हालिरहेका हुन्छन् र अफिसमा चाहिँ कामहरू चाहिँ गरिरहेका हुन्छन्। सोही क्रममा यता सलिनाले फोन गर्छिन् र उनले हत्तनपत्त सागर मलाई भेट्न आऊ भनेर त्यो कलमा चाहिँ भनेको हुन्छन्। साथीहरू, जब चाहिँ यता हाम्रो सागरले चाहिँ त्यो कुरालाई चाहिँ प्रतिकार गरेका छन्, अह म अहिले तिमीलाई भेट्न पाउँदिनँ, सक्दिनँ र म अहिले काममा लागेको छु, भर्खर काममा लागेको छु, म काममा व्यस्त छु, म अहिले तिमीलाई भेट्न सक्दिनँ, त्यसै कारणले पछि भेटौँला भनेर साथीहरू हाम्रो सागरले भनेका हुन्छन्। जब यता हाम्रो सागरले पछि भेटौँला भन्छन् तब यता सलिना रिसाएर मोबाइल फालेकी हुन्छन् र हाम्रो सागरले पनि फोन काटिदिएका हुन्छन्। र साथीहरू, अब भने केही समयपछि फेरि कान्छीले पुनः फोन गर्छिन् हाम्रो सागरलाई। तब फेरि पनि सलिनाले नै मलाई फोन गरेको भनेर सागर अलिक जोसिएका हुन्छन्। जब सागर कान्छीसँग झोसिएका हुन्छन् तब कान्छीले भनेको हुन्छन्, बुढा के भयो तपाईँलाई, यस्तो किन तपाईँ मसँग झोसिनु भएको छ भनेर भन्दाखेरि हाम्रो सागरले सबै कुराहरू चाहिँ भनिदिएका छन्। केही समय अगाडि मलाई सलिनाले फोन गरेर अलिक तनाव दिएकी थिए अनि मैले फेरि पनि सोचेँ कि यसले फेरि मलाई फोन गर्यो भनेर तिमीसँग झोसिए कान्छु, तिमीले मलाई फोन गरेकी रहेछौ, मलाई माफ गरिदेऊ कान्छु भनेर साथीहरू अब भने हाम्रो सागरले हाम्रो कान्छीसँग माफ मागेका छन्। जसमा चाहिँ कान्छीले भनेका छन् कि बुढा त्यसो भए मलाई त्यसको नम्बर दिनुहोस् न त, म त्यसलाई फोन गरेर भन्छु, आइन्दादेखि तैँले मेरो श्रीमानलाई फोन नगर, मेरो श्रीमानलाई तैँले फोन गर्ने कुनै पनि अधिकार छैन भनेर म त्यसलाई फोन गरेर थर्काउँछु, भन्छु, सम्झाउँछु, बुढा मलाई त्यसको नम्बर दिनुहोस् न भनेर भनेका हुन्छन्। जब यता हाम्रो सागरले हाम्रो कान्छीलाई त्यो नम्बर दिन चाहिँ इन्कार गर्छन्, जसमा चाहिँ भयो कान्छु तिमी धेरै टेन्सन नलिक, म त्यसको नम्बरलाई ब्लक लिस्टमा राखिदिन्छु भनेर साथीहरू अब भने यता हाम्रो सागरले हाम्रो सलिनाको नम्बर चाहिँ ब्लक लिस्टमा राखिदिएका छन्। र साथीहरू अब भने हाम्रो कान्छीले भनेका छन् कि ए ईश्वर, योबाट कहिले एउटा टाढा हुने, यसलाई हाम्रो सम्बन्धमा कहिले पनि नजिक आउन नदिनुहोस् है भनेर उनले चाहिँ प्रार्थना गरेकी छिन्। साथीहरू, जब जब यता हाम्रो सागरले सम्बन्ध गाँस्न पुग्छन् तब तब यता सलिनाको कारणले उनीहरूको जीवनमा चाहिँ धेरै समस्याहरू आउँछ, जसमा चाहिँ त्यही समस्याको कारणले बुढाबुढीको सम्बन्ध विच्छेद हुने हो कि भन्ने कतै कतै आशंका गर्न सकिन्छ। तर पनि साथीहरू, हाम्रो सागर र कान्छी कहिले पनि एक अर्काबाट टाढिएर बस्ने दिनहरू चाहिँ नआओस् भन्ने चाहिँ हामी ईश्वरसँग प्रार्थना गर्दछौँ। साथीहरू, अब भने यता ठुल्दाइले पनि फेरि पहिलाकै मोटीसँग फेरि उनले सम्बन्ध राख्न खोजेका छन्। जब चाहिँ मोटी हिरोनी भएर आएको हुन्छ, जसमा चाहिँ उसले कपाल कर्ली बनाएर कपाल छोडेर आएको हुन्छ, मास्क लगाएर छोटो छोटो मिनिस्कर्ट लगाएर ऊ चाहिँ आएको हुन्छ, जसमा चाहिँ उसले देखिसकेपछि अब भने हाम्रो ठुल्दाई चाहिँ लोभिएका हुन्छन्। ओहो, अब भने तपाईँलाई नै मैले मेरो गाडीमा बसालेर लिएर जान्छु र आउनुहोस् न सबैजना भएर गाडीमा चढेर जाऊँ भनेर भनेका हुन्छन्। जब चाहिँ ती युवकले चाहिँ अब भने मैले यसलाई मेरै कोठामा लिएर जान्छु भनेर साथीहरू अब भने यता उनले आफ्नो कोठामा लिएर गएका छन्, जसमा चाहिँ उनले अब भने ल तपाईँको बिस्तारै मास्क खोल्नुहोस्, चस्मा खोल्नुहोस् भनेर उनले सबै देखेपछि जब उनले आफ्नै श्रीमती हो भनेर थाहा पाइसकेपछि अब भने उनले हेर्ने दृष्टिकोण हेर्नुहोस् त साथीहरू कस्तो छ, जसमा चाहिँ सबैजना आश्चर्यचकित भएका छन्। ओहो, कहाँबाट यस्तो श्रीमती फेरि मलाई फेला पारी भनेर अब पनि उनी तिन छक्क परेका छन् र आफ्नो कुम्पुरोमा हात लगाएका छन्। साथीहरू, आज आउने एपिसोडमा भने के साँच्ची नै अब ठुल्दाइले आफ्नो पहिलाको भुपु श्रीमतीलाई स्वीकार गर्लान् र अब भने हेर्नुहोस् त, जसमा चाहिँ कति धेरै चिटिक्क परेर आएकी थिए होइन, छोटो मिनिस्कर्ट लगाएर जब उसको मिनिस्कर्ट देखेपछि उसको फेस, जिउडाल र चालचलन देखेपछि हाम्रो ठुल्दाइ त मोहित भएका थिए भने साथीहरू अब आउने एपिसोडमा भने के होला त नि, जसमा चाहिँ अब भने यता हाम्रो कान्छीको कान्छो भाइ पनि अब भने विदेशतिर जानको लागि चाहिँ उनी तयारीमा छन्।
जसमा चाहिँ यही कारणले बुवा आमा निकै चिन्तित हुनुहुन्छ। छोरा त विदेश गएपछि त हामीलाई त भुल्छस् होला होइन छोरा भनेर भन्दाखेरि यता कान्छो भाइले पनि भन्नुभएको छ कि ताकि मैले भुल्दिनँ बुवा, तपाईँहरूलाई मैले कसरी भुल्न सक्छु, ताकि तपाईँहरू त मेरो जिउँदो देउता हुनुहुन्छ, मैले त तपाईँहरूलाई भुल्न सक्दिनँ, मैले सम्झिहाल्छु नि, बेला बेलामा फोन गरिहाल्छु, म धेरै समयको लागि पनि होइन नि त, म पढ्नको लागि जान लागेको छु भनेर साथीहरू। अब भने यता कान्छा भाइको पनि भिसा आइसकेको छ र केही समयपछि अब भने हाम्रो कान्छा भाइ पनि विदेश जाने तर्खरमा छन् साथीहरू। अब भने साथीहरू यता सबै कुराहरू चाहिँ भइसकेको छ र सकिसकेको छ, ताकि अब भने यता उनको सम्पूर्ण परिवारले चाहिँ चिन्ता गरेका छन्, ताकि छोरा चाहिँ कमाएर राम्रो ठाउँमा पुग्यो हुन्थ्यो, विदेशको ठाउँमा कस्तो होला, साह्रो गाह्रो पर्ला, निकै सजिलो ठाउँमा पऱ्यो भने त राम्रो भयो हुन्थ्यो भनेर यता बुवा आमाले चिन्ता गर्नुभएको छ भने फेरि केही समयपछि यता कान्छा भाइको पनि विवाह गर्ने भन्ने कुरा चाहिँ चलिरहेको छ, जसमा चाहिँ यता केटीको बुवाले पनि पहिला उनलाई हेर्ने दृष्टिकोण निकै नै फरक थियो र मैले यस्तालाई मेरो छोरी दिन्न भनेर त्यतिखेर हाम्रो कान्छीको बुवालाई पक्लक्क ढालेका थिए र सोही क्रममा हाम्रो कान्छीले पनि झडप लगाएकी थिइन्। तर साथीहरू आज हेर्नुहोस् त कति राम्रोसँग उनले हाँसो मजा गरेर एकदम राम्रोसँग राम्रो सम्बन्ध बनाएका छन् र उनले भनेका छन् कि अब भने मैले मेरो छोरीलाई उही केटासँग विवाह गराइदिन्छु, विदेश जान लागेको रहेछ, टन्न पैसा कमाएपछि त यसले त मेरै छोरीलाई हेरिहाल्छ नि भन्ने चाहिँ उनीहरूको धारणा र दृष्टिकोण रहेको छ साथीहरू। अब भने यता हाम्रो सागरको यता अब भने साला बाबुको पनि विवाह हुन लागेको छ, जसमा चाहिँ उनीहरूको बुवा आमाले भन्नुभएको छ अब भने ठुलालाई पनि बोलाएर कान्छीलाई पनि बोलाएर अब पनि यो विवाह चाहिँ सुरु गरिदिनु पर्यो भनेर साथीहरू। अब भने उनीहरूको सम्पूर्ण परिवार चाहिँ एकजुट भएका छन्। के साँच्चै नै साथीहरू अब भने हाम्रो कान्छीको भाइ विवाह गरेर नै विदेश जानु उचित छ कि छैन, तपाईँहरूलाई कस्तो लाग्छ? र यो सबै कुरा हाम्रो कान्छीले थाहा पाइसकेपछि कान्छीले गर्ने व्यवहार र उनले गर्ने बुझाइ कस्तो धारणा छ, जसमा चाहिँ अब भने कान्छीको धारणा के हुनेछ र उनले आफ्नो भाइलाई कसरी सम्झाइ बुझाइ गर्छिन्, तपाईँलाई कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।